स्वागत छ। आज हामी एउटा निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ, दुधको यात्रा। हाम्रो स्रोत दुग्ध यात्रा गोठदेखि ओठसम्म ले किसानको गोठदेखि हाम्रो भान्सासम्म दुध कसरी आइपुग्छ भनेर देखाउँछ। आज हामी यही यात्राका चरणहरू केलाउने छौँ। सङ्कलन, प्रशोधन, प्याकेजिङ, उपभोक्तासम्म आइपुग्दा के के हुँदो रहेछ। यो हेर्दा सामान्य लागे पनि निकै व्यवस्थित प्रक्रिया रहेछ। ल सुरु गरौँ है त।
अवश्य, यो साधारण ढुवानी मात्रै पक्कै होइन। यसमा त विज्ञान, प्रविधि अनि व्यवस्थापनका धेरै कुरा जोडिएका छन्, जसले गर्दा दुधको गुणस्तर, मतलब त्यो कत्तिको राम्रो छ र कत्तिको सुरक्षित छ भन्ने कुरा सुनिश्चित हुन्छ।
स्रोतले भन्छ यात्रा त किसानको गोठबाट सुरु हुन्छ, दुध सङ्कलन गरेर। तर सङ्कलन गर्नु मात्रै त पहिलो पाइला भयो होइन र? त्यहाँ अरू केही जाँच पनि हुन्छ होला नि?
एकदम सही कुरा। सङ्कलन केन्द्रमा जुन प्रारम्भिक गुणस्तर जाँच हुन्छ नि, त्यो निकै आधारभूत तर एकदमै महत्त्वपूर्ण चरण हो। त्यहाँ दुधमा फ्याट कति छ, प्रोटिन कति छ, पानी मिसाएको छ कि छैन, एन्टिबायोटिक पो छ कि भनेर हेरिन्छ। स्रोतले के भन्छ भने यदि दुधले त्यो पहिलो मापदण्ड पूरा गरेन भने त्यसलाई लिँदैन। यसले किसानलाई पनि गुणस्तर राम्रो राख्न दबाब पर्छ।
ए, भनेपछि सुरुमै फिल्टर हुँदो रहेछ। यो जाँच पास गरेपछि चाहिँ प्रशोधनको कुरा आउँछ। पास्चराइजेसन, होमोजेनाइजेसन भन्ने शब्दहरू सुनिन्छन् नि, यी के हुन्? स्रोतले कसरी बताएको छ? किन चाहियो यी प्रक्रियाहरू?
यहाँनिर कुरा अलि प्राविधिक छ तर चाखलाग्दो पनि। यी दुवै प्रक्रिया खासमा उपभोक्ताको स्वास्थ्य र अनुभवसँग जोडिएका छन्। पास्चराइजेसनमा दुधलाई एउटा निश्चित तापक्रमसम्म तताएर फेरि तुरन्तै चिसाइन्छ।
तताउने अनि चिस्याउने।
हो, स्रोतका अनुसार यसको मुख्य काम दुधमा हुन सक्ने हानिकारक ब्याक्टेरिया मार्नु हो। यसले गर्दा दुध पिउन सुरक्षित हुन्छ अनि अलि लामो समयसम्म टिक्छ पनि। मतलब फ्याटका जुन कणहरू हुन्छन् नि, त्यसलाई एकदमै सानो बनाएर दुधमा राम्ररी मिसाइदिन्छ। यसो गर्दा तर जम्दैन अनि दुध पिउँदा मुखमा एक नासको चिल्लो अनुभव हुन्छ।
ए बुझेँ। पास्चराइजेसनले सुरक्षा दियो, होमोजेनाइजेसनले एकरूपता। अब प्रशोधनपछि त दुध लगभग तयार भयो, तर हामीसम्म आइपुग्न प्याकेजिङ अनि त्यो चिसो श्रृङ्खला भन्ने कुरा पनि उस्तै महत्त्वपूर्ण रहेछ होइन त? मैले स्रोतमा त्यस्तै पढेँ।
हो नि, एकदमै। प्रशोधन गरेको दुधलाई सुरक्षित प्याकेटमा भर्नु, त्यसमा उत्पादन मिति, कहिलेसम्म खान मिल्ने, पौष्टिक तत्त्व के के छ भनेर लेबल लगाउनु त छँदैछ। तर स्रोतले चिसो श्रृङ्खला मतलब कोल्ड चेनको महत्त्वमा निकै जोड दिएको छ। यसलाई समग्रमा हेर्दा सङ्कलनदेखि प्रशोधन, ढुवानी, पसल हुँदै उपभोक्ताको फ्रिजसम्म दुधलाई लगातार 4 डिग्री सेल्सियसभन्दा कम तापक्रममा राख्नुपर्छ।
लगातार
हो, लगातार। यो श्रृङ्खला कतै थोरै समयको लागि टुट्यो भने पनि ब्याक्टेरिया फेरि सक्रिय हुन थाल्छन् अनि दुधको गुणस्तर घट्छ, बिग्रिन सक्छ। यो पुरै यात्राको खै सबैभन्दा नाजुक पक्ष नै यही हो भन्दा हुन्छ।
कति धेरै ध्यान दिनुपर्ने रहेछ अनि बल्ल दुध पसलहरूमा आइपुग्छ, हामी किन्छौँ। यहाँ हाम्रो मतलब उपभोक्ताको पनि केही भूमिका हुन्छ कि?
निश्चय पनि हुन्छ। स्रोतले वितरण प्रणाली त छँदैछ, तर उपभोक्ताको भूमिकालाई पनि अन्तिम तर उत्तिकै महत्त्वपूर्ण मानेको छ। हामीले दुध किन्दा प्याकेट हेर्नु पर्यो, च्यातिएको फुलेको छ कि, मिति हेर्नु पर्यो। तर त्योभन्दा पनि महत्त्वपूर्ण घर ल्याएपछि तुरन्तै फ्रिजमा राख्नु पर्यो, सही तापक्रममा। स्रोतले के सङ्केत गर्छ भने हामीले गर्ने सानो लापरवाहीले अघिका सबै चरणको मेहनत खेर जान सक्छ।
यसो भए यी सबै कुराको सार के देखियो त? गोठदेखि हाम्रो गिलाससम्म आइपुग्ने दुधको हरेक थोपा एउटा लामो एकदमै नियन्त्रित प्रक्रियाबाट आउँदो रहेछ। सङ्कलन, कडा जाँच, पास्चराइजेसन, होमोजेनाइजेसन जस्ता प्रशोधन, प्याकेजिङ, लेबलिङ अनि त्यो कहिले टुट्न नहुने चिसो श्रृङ्खला र अन्त्यमा हाम्रो भण्डारण। कति धेरै चरण।
Narration.
हो, यो पुरै एउटा व्यवस्थित प्रणाली हो।
Temperature is controlled during the journey.
यसले गर्दा नै हामीसम्म सुरक्षित र गुणस्तरीय दुध आइपुग्छ।
Scene 12. Consumers buying milk. Narration.
यसको कुनै एउटा खुड्किलो मात्रै कमजोर भयो भने पनि अन्तिम उत्पादनमा असर देखिहाल्छ।
People buy packaged milk from stores, shops, and supermarkets. Narration. They check the label and store it in their fridge at home.
अन्तिम विचार, हामीले यो दुधको आधारभूत यात्रा त बुझ्यौं, यसमा कति सावधानी अपनाइन्छ भन्ने पनि थाहा पायौं।
Scene 13. Happy family drinking milk at home. Narration. Clean, fresh, and safe milk reaches your cup every day.
तर एउटा कुरा सोचौँ त, बजारमा कति थरीका दुध पाइन्छन्?
Narration. From farmer to consumer, milk travels with care.
Whole milk, toned, double toned, होइन?
स्रोतले बताएको यो यात्रा सबैका लागि ठ्याक्कै यस्तै हुन्छ होला?
Outro scene. Quest Explainer logo and subscribe animation.
वा हरेक थरीको दूध बनाउन प्रशोधनमा केही फरक तरिका अपनाइन्छ होला?
Narration. Thank you for watching. Narration.
अनि त्यसले दुधको पौष्टिकतामा के फरक पार्छ होला?
Subscribe to Quest Explainer for more educational videos.
यो पनि खोजीको अर्को विषय हुन सक्छ।